लम वम सम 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 लम वम सम सम सम। अब यो अब अहिले मातृका अक्षर चाहिँ जानेको छैन भने हामीले बीज मन्त्र मात्रैबाट पनि lump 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 lump. यो हाम्रो पेटमा, ठुलो पेट होस् या सानो पेट होस्, यहाँ हामीहरूको अत्यधिक मात्रामा हावा भित्र गएको हुन्छ, हामीलाई थाहै हुँदैन। त्यो हावा चाहिँ हामीहरूको लागि घातक बनिदिन्छ। त्यो चाहिँ जस्तो हामी जानी नजानी जब मुखबाट जब हावा भित्र तान्छौँ त्यो हावा पेटमा गइहाल्छ, किनकि मुखबाट जाने बाटो भनेको त पेट नै हो। जुन नाकबाट हावा जान्छ भने त्यो चाहिँ हाम्रो फोक्सोसम्म जाने हो। फोक्सोमा गएर फोक्सोले अनि कहाँ कहाँ चाहिन्छ उसले चाहिँ सप्लाई गर्ने काम गर्छ भने जुन मुखबाट जुन हावा जान्छ त्यो सिधै हाम्रो चाहिँ फोक्सोमा नगएर त्यो सिधै चाहिँ हामीहरूको पेटमा जान्छ। त हाम्रो यहाँ यस्तो किसिमको चाहिँ व्यवस्थापन छ, त्यो हामीलाई थाहै छैन। भित्र हाम्रो सुरक्षा प्रणाली जसले व्यवस्था गरिरहेको हुन्छ उसले यस्तो व्यवस्था गरेको हुन्छ, त्यो श्वास नली र अन्न नली हामीले नाकबाट श्वास लाँदा पनि यो नली भएर भित्र आउँछ भने मुखबाट चाहिँ खाना खाँदाखेरि त्यही नली भएर भित्र जान्छ। यहाँ त्यो एउटै नली छ त्यहाँनिर चाहिँ। तर हामीले श्वास लिँदाखेरिमा अन्न नलीको भल्भ बन्द हुन्छ, अनि त्यो नाकबाट श्वास लिँदाखेरिमा त्यो फोक्सोमा जान्छ। अनि हामीले खाना र पानी पिउँदाखेरिमा चाहिँ त्यो फोक्सोमा जाने भल्भ बन्द हुन्छ र त्यो हाम्रो अन्न ग्रन्थीमा चाहिँ पुग्छ त्यो चाहिँ पानी र अन्न चाहिँ। र कहिले कहिले हामीले सर्क्यो भन्छौँ नि, हामी ध्यान अन्त दिएर पानी खायौँ, ध्यान अन्त लगाएर खाना खायौँ भनेदेखि त्यो हाम्रो अमाशयमा जानुको सट्टामा त्यो फोक्सोतिर एउटा सिता मात्रै भात गयो भने मान्छेको मृत्यु हुनसक्छ। एकदम हाक्छ्युङ हाक्छ्युङ आउने, ख्वाङ ख्वाङ खोकी लाग्ने, आँखाभरि आँसु आउने, निकै निकै गाह्रो हुन्छ, अति नै गाह्रो हुन्छ। बडा मुस्किलले चाहिँ नि त्यो हामीले श्वास नलीतिर गएको चाहिँ नि त्यो कुनै पनि, चाहे पानी होस्, चाहे त्यो रस होस्, चाहे कुनै भातको एउटा सिता मात्रै किन नहोस्, उस्तै पऱ्यो भने त मान्छेको मृत्यु पनि हुनसक्छ, त्यति खतरा हुन्छ। त्यसो भएर हामीले ध्यानले खाना खानु, ध्यानले खाना खानु भनेको कारण पनि त्यो हो। कहिले कहिले हामीले चाहिँ नि ध्यान त्यहाँ जोडेको छैन भने अब हाम्रो चाहिँ नि त्यो सुरक्षा प्रणालीले उल्टो काम गरिदिन्छ, उल्टो काम गर्छ। त्यस्तो अवस्थामा हामीहरूको त्यो घटना घटिरहेको हुन्छ भने त यो हाम्रो यस्तो सुरक्षा प्रणाली छ कि हामी भात खान्छौँ त श्वास नलीको भल बन्द हुन्छ, जब श्वास तान्छौँ नाकबाट अनि त्यो हाम्रो अन्न नलीको भल बन्द हुन्छ, त्यस्तो हुन्छ। त मुखबाट हामी हावा खाउँ या मुखबाट पानी खाउँ या मुखबाट हामीले दाल भात तरकारी खाउँ, त्यो हाम्रो ठ्याक्कै स्टमसमै जान्छ, त्यो हाम्रो अमाशयमा जान्छ, त्यो पेटमा जान्छ त्यो चाहिँ। अब जब हामीले नाकबाट श्वास लिन्छौँ भने त्यो चाहिँ हाम्रो फोक्सोमै जान्छ, त्यो नाकबाट तानेको श्वास चाहिँ पेटमा जाँदै जाँदैन त्यो चाहिँ। यो यस्तो व्यवस्था प्रणाली छ हामीहरूको यहाँ चाहिँ। अनि हामी धेरै जस्तो अलिकति पेट खराबी हुनेहरूको चाहिँ नि या छातीमा एकदमै चाहिँ इन्फेक्सन छ, छातीमा कफ जमेको छ, घाँटीमा अवरोध छ, या बोसो बढेर पनि मोटो मान्छेहरूको चाहिँ त्यो श्वास नलीहरू साँघुरो भएको हुन्छ, एकदम साँघुरो भएको हुन्छ। र त्यस्तो अवस्थामा अब नाकले श्वास तान्दाखेरिमा गाह्रो हुन्छ अनि मुखले तान्दाखेरि सजिलो हुन्छ र नाकले तान्नुको सट्टामा मुखले तान्नु थाल्छ मान्छेहरूले चाहिँ। अब त्यो मुखले तानेको केही श्वास त फोक्सोमा त जान्छ नै, नजाने चाहिँ जाँदै नजाने भन्ने चाहिँ होइन, तर अधिकांश मुखले तानेको श्वास पेटमै जाने गर्छ। त्यो चाहिँ जब पेटमा गएर चाहिँ नि अनि त्यो हावा भरिएपछि अब त्यो पेटमा गएको त्यो हावा चाहिँ नि अब त्यसले चाहिँ नि अब हाम्रो हरेक सिस्टमलाई त्यसले नराम्रोसँग चाहिँ नि त्यसले विकारग्रस्त, विकृति, अवरोधहरू गराउन थाल्छ त्यसले चाहिँ। अनि त्यो बढी चाहिँ नि त्यो पेट उहाँ खाएको छैन, पेट त टुन टुन ती चाहिँ फुलेर बसिरहेको हुन्छ, मानिलिनु कि टन्न खाना खाएको जस्तो चाहिँ नि। अब व्यायाम गर्यो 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 गर्यो, अह पेट घट्दैन, अब चाहिँ नि पेटै घट्दैन। हामी भोक भोकै बस्छौँ, त्यो घटाउनुको लागि चाहिँ नि पेट घटाउनुको लागि पेटै घट्दैन। यो हुनुको कारण के त भन्दा हावा भरिएको हुन्छ हामीहरूको त्यहाँनिर। त यस्तो अवस्था छ भने अब हामीले के गर्नुपर्छ भने मुखबाट चाहिँ हामीले यसरी नाकले श्वास तान्यो, यसरी त्यो मुखबाट जब श्वास हामी बाहिर निकाल्छौँ, त्यो पेटमा बसेको त्यो चाहिँ नि विषाक्त र विकृत हावा, त्यो हावा लामो समयसम्म यहाँभित्र बसिरह्यो भने त्यो हावा नै अत्यन्त जहरिलो बनिदिन्छ, विषाक्त बनिदिन्छ। र त्यो जहरिलो विषाक्त चाहिँ त्यो चाहिँ हावा कहिले कहिले त्यो एपेन्डिक्सभित्र पनि पसिदिन्छ र एपेन्डिक्स बनाइदिन्छ। र कहिले कहिले हर्निया बनेर चाहिँ नि त्यो आन्द्राभित्र छिर्ने, अन्डाशयभित्र छिर्ने, कहिले आन्द्राभित्र आन्द्रै छिर्ने, त्यस्तो प्रक्रिया पनि गराइदिन्छ त्यो अवस्थामा चाहिँ नि। र त्यो अवस्थामा चाहिँ नि एकदमै चाहिँ नि प्यानक्रियाजलाई एक्टिभ हुन नदिने, कब्जियत बनाइदिने, हाम्रो अब माथि चाहिँ नि स्टमक, लिभर, स्प्लिनलाई चाहिँ नि राम्रोसँग काम गर्न नदिने, मुटुलाई अवरोध गराइदिने, यस्तो अनेक किसिमको काम गर्छ। र एकदम अमिलो पानी आउने, जब यहाँ तल चाहिँ स्टमकमा हावाले भरिएपछि त्यो लिभरले त्यो पित्ताशयमा पित्त बनाएर पठाएको हुन्छ। अनि त्यो पित्ताशयले हामीले खाना खाएपछि त्यसलाई पचाउनुको लागि त्यो पित्त हाम्रो स्टमकमा, अमाशयमा आउने गरेको हुन्छ। जब त्यहाँ अब टन्न हावा भरिएको छ भने त्यो लिभर पनि झुक्किन्छ। अब चाहिँ जब त्यहाँ अब जाने ठाउँ नभएपछि त्यो पित्त चाहिँ लिभरमा जानेको ठाउँमा चाहिँ अब त्यो पित्त चाहिँ रगततिर गइदिन्छ। अब त्यो रगततिर गएपछि के हुन्छ? एलर्जी हुने, जन्डिस हुने, हेपाटाइटिस हुने, छाती पोलेर आउने, एकदम जलन भएर आउने, यस्ता यस्ता विभिन्न किसिमको चाहिँ निकै जटिल समस्या बनिदिन्छ त्यस्तो अवस्थामा चाहिँ। अब त्यो त्यसैको कारण मात्रै त होइन, हामीले धेरै फ्राई गरेको चिल्लोहरू खाँदाखेरिमा पनि जन्डिसहरू हुने सम्भावना त हुन्छ। धेरै धेरै फ्राई गरेको चिल्लोहरू खाँदा पनि जन्डिस हुने समस्या हुन्छ भने एउटा जन्डिस हुनुको एउटा कारण चाहिँ त्यो पनि हो, त्यो पनि हो। र अब त्यो चाहिँ नि हामीहरूको हावालाई, पेटमा भएको हावालाई हामीले निकाल्नु छ भने अब हामीले के गर्ने त भन्दा हामी सजिलो तरिका भनेको हामी मन्त्र जप्ने, बैखरी मन्त्र जप, लम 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 लम, हा हा हा, जुन हामीले सिंहनाद गर्दाखेरिमा हा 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 गर्छौँ, ठिक यसरी नै त्यो पेटको हावा त्यो ध्वनिको साथमा त्यो मुखबाट बाहिर निस्किन्छ। Lam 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 वम वम वम, स्वाधिष्ठानको वम, वम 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 वम। अहिले यो दुईटा मूलाधार र स्वाधिष्ठान, यो दुईटा चक्रमा आज अलिकति अभ्यास गर्नुहोस् तपाईँहरूले। जस्तो मूलाधारमा लम बीज मन्त्र अनि वम सम सम सम, यो चारवटा मातृका अक्षर हुन्छ। लम व मोटो स, पेट चिरेको स अनि पातलो स, त्यो तिनवटा स त्यहाँ। व स जुन शान्ति स, शान्ति स, अनि पेट चिरेको स जसलाई हामी षट्कोण भन्छौँ, षट्कोण, षट्कोण स स स, त्यो पेट चिरेको स। अनि त्यो पातलो स भनिन्छ सञ्चय स, स सञ्चय सञ्चय, दाँतमा त्यो दन्त्य स पनि भन्छ यसलाई चाहिँ। यसरी चाहिँ नि वम सम सम सम, वम सम सम सम, वम सम सम सम, लम वम सम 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 लम वम सम सम सम। यो मूलाधारको भयो। अब यसैलाई हामीले बैखरी र मध्यमा जोड्दाखेरि चाहिँ हुम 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 हुम। अहिले चाहिँ हामीले यी दुईटा बैखरी मन्त्र जप र मध्यमा मन्त्र यति मात्रै हामीले अहिले यहाँ अभ्यास गरिरहेको छौँ। पश्यन्ती र पराको विषयमा निकै हामी यो अभ्यस्त भइसकेपछि मात्रै त्यस विषयमा हामी चर्चा गर्नेछौँ। अहिले यो दुईटा मात्रै, यसमा पनि यस्तो ग्यास्ट्रिक हुनेले चाहिँ यो बैखरीलाई अलिकति बढी चाहिँ ध्यान दिनु पर्यो। यसरी नै स्वाधिष्ठानको वम बीज मन्त्र, बीज मन्त्र वम हो भने यसको मातृका अक्षर 6वटा हुन्छ। 6वटा जुन ब भ म य र ल, ब भ म य र ल, बम भम मम यम रम लम, बम भम मम यम रम लम, वम वम वम। अब ठ्याक्कै यहाँ सानो पेटमा महिलाले गर्भाशयमा, पुरुषले प्रोस्टेट ग्ल्यान्ड मूत्र थैलीमा, यहाँ चाहिँ हामीले विशेष गरेर यसलाई सानो पेट भनिँदाखेरि सजिलो, सानो पेट। वम बम बम मम यम रम लम वम बम भम मम यम रम लम वम बम भम मम यम रम लम वम बम बम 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 मम यम रम लम। अब फेरि मूलाधारमा लम वम सम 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 लम वम सम सम सम। अब स्वाधिष्ठानमा वम बम भम मम यम रम लम, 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 वम बम भम मम यम रम लम। यो यहाँ कसै कसैले यसरी यसरी गरिराखेको छ होइन, यसरी होइन। आज तपाईँहरूले फरक ढङ्गले जस्तो वम बम भम मम यम रम लम, या तपाईँलाई मातृका अक्षर गाह्रो हुन्छ अहिले वम मन्त्र वम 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 वम, मुखबाट हावा निस्किनु पर्यो, मुखबाट भित्रको उष्णता, मुखबाट भित्रको तातो, मुखबाट भित्रको ज्वलनशीलता, जुन हामीको छाती पोलेर आउँछ, अमिलो पानी आउँछ, त्यो तातो, त्यो एसिड, त्यो उष्णतालाई हामीले मुखबाट फाल्नुपर्छ। त्यसलाई चाहिँ नाकबाट फालेर हुँदैन, त्यसलाई मुखैबाट फाल्नुपर्छ हामीले। त्यसको लागि हामीले चाहिँ नि त्यो मन्त्रलाई यसरी चाहिँ वम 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 वम। अब मातृका अक्षर पनि जानेको छ भनेदेखि वम बम भम मम यम रम लम, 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 वम बम भम मम यम रम लम। अब यो हामीहरूले यो पेटमा भएको चाहिँ त्यो वायुलाई विकृत वायुलाई, विषाक्त वायुलाई यसलाई निकाल्नको लागि निकै ठुलो खर्च गर्नुपर्छ हामीले, निकै दुःख झेल्नुपर्छ हामीहरूले, निकै समस्याले पीडित भएका हुन्छौँ हामीहरू। अहिले हामीहरूले कुण्डलिनी चक्रको माध्यमबाट कसरी रोगमुक्त हुने भन्ने विषयलाई लिएर नै अहिले हामीले यहाँ अभ्यास गरिरहेको छौँ। त्यो यसलाई एकदम यहाँले एकदम एकदम राम्रोसँग बुझ्नुपर्ने हुन्छ। यो चाहिँ यदि बुझ्नु भएन भनेदेखि चाहिँ नि अब यो गर्नुको कुनै अर्थ रहेन फेरि चाहिँ नि। यदि बुझ्नु भयो भने सजिलोसँग हामी जो त्यो वायु विकृति भएर धेरै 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 रोगहरू हुन्छ र हुने गरेको हुन्छ। जस्तो ल रम मन्त्र, अब मणिपुर चक्रको रम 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 रम, पहिला खालि रम मन्त्र, बीज मन्त्र मात्रै रम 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 रम, ठ्याक्कै नाभिमा रम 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 ओम रम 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 रम। यस्तै यसमा मातृका अक्षर 10वटा हुन्छ। रम बीज मन्त्र भने मातृका अक्षर यहाँ 10 प्रकारको हुन्छ, जो ड ढ ण त थ द ध न प फ। रम बीज मन्त्र ड ढ ण त थ द ध न प फ। यो एकदम शुद्ध उच्चारण हुनुपर्छ। यो डम डम, यी निकै बल गर्नुपर्छ। डम ढम अणम तम तम, यी यो सजिलोसँग त त त यसरी होइन, तम, किनकि माथि श्रीबिन्दु जोडेपछि त यसलाई निकै जोड बल गर्नुपर्छ। तम थम डम धम नम पम फम। रम डम ढम अणम तम थम दम धम नम पम फम। बुझ्नु भएन? रम बीज मन्त्र ड ढ अण त थ द ध न प फ। त यहाँ त थ, एकदम फरक फरक यहाँ चाहिँ नि ध्वनिको यहाँ आकृति हुन्छ, यहाँ चाहिँ फरक फरक स्पर्श हुन्छ यहाँ। त थ the the ध द ध न द ध न प फ, यसरी यहाँ 10वटा मातृका अक्षर हुन्छ। यसरी रम डम डम रम तम थम दम धम नम पम फम रम डम डम रम तम थम दम धम नम पम फम रम डम डम रम थम थम दम धम नम पम फम। यसले हाम्रो जिब्रोको पनि असाध्यै राम्रो एक्सर्साइज गराउँछ, व्यायाम गराउँछ। जब जिब्रो चाहिँ नि हामीहरूको बाक्लो हुन्छ, जिब्रो हामीहरूको चाहिँ यसरी यसो सोली जस्तो हुँदैन कतिपयको चाहिँ भने, अब यसले के बुझाउँछ भने पेट एकदम हामीहरूको चाहिँ बिग्रिएको छ। त्यति मात्रै होइन, जिब्रोमा लचकता छैन भने हाम्रो मस्तिष्कमा पनि कडापन छ। कि त बायाँ मस्तिष्क बिग्रेको छ कि दायाँ मस्तिष्क बिग्रेको छ भन्ने कुरा। यो दायाँपट्टि चाहिँ फोल्ड भएन भनेदेखि चाहिँ हाम्रो बायाँ मस्तिष्कमा खराबी देखिन्छ। दायाँपट्टि जिब्रोपट्टिको भागमा मोटोपन छ भने त्यो दायाँ मस्तिष्कमा खराबी छ भने यसरी बुझाउँछ यहाँ चाहिँ। त हामीले यसरी रम डम डम रम तम थम दम धम नम पम फम रम डम डम रम तम थम दम धम नम पम फम रम डम डम रम तम थम दम धम नम पम फम रम डम डम रम दम थम दम धम नम पम फम। एकदम भित्र पेटको जति पनि अनावश्यक हावा छ त्यसलाई हामीले पुराको पुरा यदि निकाल्नु छ भने यो चाहिँ नि हामीले अत्यधिक मात्रामा हामीले गर्नै पर्छ। दिन अर्थात् दिनको एकपटक यसरी चाहिँ हामीले रम डम डम रम डम धम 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 नम पम फम रम डम डम रम तम थम दम धम नम पम फम रम डम डम रम तम थम दम धम नम पम फम। अब यही जस्तो हामीले अब रम मन्त्र नाभिको हो यो चाहिँ, पेटको हो यो चाहिँ। त हामीले यहाँ राम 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 राम, भित्र त्यो पेटको भित्रबाट हावा निक्ल्यो, राम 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 राम, राधे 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 राधे। ल अब त्यो राम र राधालाई के फरक पर्छ या पर्दैन त्यो आफ्नो ठाउँमा छ, तर आफूलाई त फाइदा भयो त। हामी राधे राधे राम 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 हामी जप्दाखेरिमा त्यो राधालाई त्यो रामलाई के फरक पर्छ पर्दैन त्यो आफ्नो ठाउँमा छ, तर आफूलाई त फाइदा भयो नि त। जस्तो हामीले कृष्ण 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 कृष्ण, पेटको मसलहरू त भित्र यस्तोसँग टाइट हुन जान्छ कि भित्र निचरेर त्यो हावालाई बाहिर फालिदिन्छ। यहाँ राम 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 राम, राधे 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 राधे। एकछिन यसरी राधा राधे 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 गरेर जब यो पेटको लाम्टै दुख्न थाल्छ, त्यति बल पर्छ यहाँ, त्यति जोड पर्छ यहाँ। यस्तो राम्रो यसले चाहिँ व्यायाम गराउँछ। अब त्यो व्यायामको लागि पनि हामी गर्ने कि नगर्ने त? यो चाहिँ व्यायाम मात्रै होइन, भित्रको त्यो जुन चाहिँ नि विषाक्त भएर बसेको त्यो वायुलाई, ग्यास्ट्रिक चाहिँ एसिडिटीलाई, त्यसलाई सजिलोसँग हामी बाहिर निकाल्न सक्छौँ यसबाट चाहिँ हामीले चाहिँ। त यो हामीले जस्तो हामी कीर्तन पनि गर्न सक्छौँ हामी यसमा चाहिँ। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण प्रभु कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यसरी कीर्तन हामीले 5 मिनट, दैनिक 5 मिनट सबै परिवारलाई एक ठाउँमा राखेर हामीले यसरी चाहिँ कीर्तन गरिदियौँ भने बिहान 5 मिनट बेलुकी 5 मिनट मात्रै गऱ्यो भने यो हाम्रो पेटमा भएको ग्यास्ट्रिकहरू यति यति कीर्तनले पनि ठिक हुन सक्छ। भक्ति आफ्नो ठाउँमा छ, भक्ति आफ्नो ठाउँमा छ। हामी परमात्माप्रतिको भक्ति, परमात्माको भक्त बन्नु आफ्नो ठाउँमा छ त्यो चाहिँ। तर हामीले कुण्डलिनीको चाहिँ त्यो चक्रको हामीले यो सदुपयोग गर्नु छ भने यसरी हामीले चाहिँ यसलाई चाहिँ कीर्तनको रूपमा पनि चाहिँ हामीले यसलाई गाएर हामी त्यो भित्रको चाहिँ विकारहरूलाई निकाल्न सक्छौँ हामीले। या कुनै पनि अरू मन्त्र पनि हामी त्यहाँ गर्न सक्छौँ। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मोक्षीयमामृतात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मोक्षीयमामृतात्। राम्रोसँग भित्रको कुना काप्चाको चाहिँ नि त्यो यस्तो त्यहाँ ध्वनिको अक्षरको शब्दको संयोजन गराइएको छ त्यहाँनिर। त्यस्तै महामृत्युञ्जय मृत्युलाई जित्ने भनेर बनाएको भनेको छैन यसलाई चाहिँ नि। त्यो हामीले नियमित यो महामृत्युञ्जय मन्त्र जप्यौँ भने पनि यसले पनि भित्रको पुरा त्यो ग्यास्ट्रिक एसिडिटी मुक्त हुन सक्छौँ हामीहरू। जस्तो गायत्री मन्त्र नै भनौँ न, ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। पुरा भित्रको ग्यास ग्यास्ट्रिक पेटमा भएको सबैले निकाल्छ। अब ओम नमः शिवाय, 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 ओम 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 ओम। ल भन्नुहोस्, अब मान्छेले चाहिँ नि यो त भगवानको भक्त भएछ भनेर यसरी अर्थ गर्न पुग्छन्। ठिक छ, भगवानको भक्ति गर्नु आफ्नो ठाउँमा छ, भगवानको आराधना गर्नु त्यो आफ्नो ठाउँमा छ, तर त्योभन्दा नि पहिला त हामीहरू आफू स्वस्थ हुनु त्यो हाम्रो चाहिँ महत्त्वपूर्ण उत्तरदायित्व हो। हाम्रो चाहिँ अत्यन्त महत्त्वपूर्ण उत्तरदायित्व हामीहरूको चाहिँ। हामी सूर्यलाई पानी चढाउँछौँ, हामी चाहिँ तामाको भाँडामा पानी राखेर धारा दिन्छौँ यसरी चाहिँ। अब त्यो विशाल त्यो सूर्यलाई त्यो हामीले एक जग पानी, एक अङ्गुली पानी चाहिँ चढाउँदैमा के फरक पर्छ र त्यो सूर्यलाई? तर आफूलाई चाहिँ फरक पर्छ। जब पानीको धारा दिन्छौँ हामीले, त्यो पानीमा त्यो एउटा किरण आएको चाहिँ सूर्यको किरण चाहिँ त्यहाँ 5वटा रङ भएर हाम्रो शरीरभित्र प्रवेश हुन्छ। 5देखि 7वटा 9वटासम्म चाहिँ रङ, जस्तो इन्द्रेणी भन्छ, ठ्याक्कै त्यस्तै रङ बनेर हाम्रो शरीरभित्र प्रवेश हुन्छ। अब कसलाई फाइदा त, कसको फाइदा त त्यो भने हामी यहाँ अहिले मानिसहरूले भन्छन् यो त भक्ति गर्यो, यो त कर्मकाण्डी गर्यो भनेर सोच्छन्, यसले त समय बर्बाद गर्यो भन्छन्। तर यसको पछाडि भएको विज्ञानलाई बुझ्नु यदि सकेको खण्डमा यो त महाविज्ञान पो हो। त्यो त व्यायामको पनि महाव्यायाम, जुन हामीको कति कति व्यायाम गर्दाखेरिमा पनि हामी त्यो ग्यास र ग्यास्ट्रिक मुक्त हुन सकेको हुँदैनौँ। तर जब हामी कीर्तन गरेर अब रम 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 डम डम रम डम धम डम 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 पम पम रम डम डम रम रम, अब यसरी चाहिँ हामीहरू चाहिँ त्यो ग्यास्ट्रिक मुक्त हुन्छ भने हामी गर्ने कि नगर्ने त? अझ यसमा हामीहरूको पेटमा बढी दबाब गर्नु छ भने हामी वज्रासनमा बसेर पनि गर्न सक्छौँ। त्यसरी हामी मण्डुको आसन गर्छौँ, मण्डुको कपालभाती गर्छौँ, त्यसरी नै यसरी रम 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 रम। जस्तो हामीले सिंह कपालभाती गर्दा ह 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 ह, अब यसरी गरिन्छ भने अब यो रम मन्त्र जप्दै रम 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 रम। अब यसमा मातृका अक्षर पनि जोड्यो भने त अझ राम्रो, सुनमा सुगन्ध हुन्छ। रम डम ढम अडम तम थम दम धम नम पम फम। रम डम डम अडम तम थम दम धम नम पम फम। रम डम डम अडम तम थम दम धम नम पम फम। रम डम डम अडम तम थम दम धम नम पम फम। रम डम डम अडम तम थम दम धम नम पम फम। रम डम डम रम टम थम डम डम नम पम फम रम डम डम रम तम थम डम डम नम पम पम रम डम डम रम तम थम डम डम नम पम पम रम डम डम रम तम थम डम डम नम पम फम। अब यसरी हामीले पेटमा हामीहरूको जसरी पानी पुरानो भएर जमेर बस्यो भने त्यो पनि एसिड बन्छ। हाम्रो कुनै पनि खानाहरू दाल भात तरकारीहरू चाहिँ नि राम्रोसँग पचिदिएन, हाम्रो लामो समयसम्म चाहिँ त्यो जमेर बसिदियो, बाहिर निस्किदिएन भने त्यो पनि एसिड नै बन्छ, एकदम विषाक्त ग्यास बनिदिन्छ। अलिअलि होइन, अत्यन्त विषाक्त ग्यास। जुन विषाक्त ग्यास यस्तो हुन्छ कि त्यसले चाहिँ नि कुनै पनि ठाउँमा आन्द्रा नै काटेर फाल्नुपर्ने घटनाहरू भएको धेरै पाइन्छ। कोलाइटिस जस्ता रोगहरू भएर चाहिँ नि त्यो जब एकदम एकदम पुरानो पुरानो हुँदै गएपछि त त्यो कतिको त आन्द्रा सीमित आन्द्रा काटेर त्यहाँ पाइप राखेर जोडेको पनि घटनाहरू पाइन्छ भने कतिको त पुरै आन्द्रा काटेको पनि त्यस्तो चाहिँ पाइन्छ, पाइएको छ त्यहाँ। त यी सबै हुनुको कारण के भने हामीहरूको यो जुन हावा लामो समय यहाँ जमेर बसिदिन्छ भने त्यो पनि जहरिलो हावा बनिदिन्छ। जब पानी दाल भात तरकारी लामो समयसम्म त्यहाँनिर दबेर बस्यो भने त्यो पनि हामीहरूको चाहिँ अत्यन्त जहर नै बनिदिन्छ। त यसलाई हामीले जसरी पनि बाहिर निकाल्नु छ, निकाल्नु पर्यो। र रम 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 नम बम बम रम डम डम रम तम तम डम डम नम बम बम रम डम डम रम तम तम डम डम नम बम बम। मणिपुर चक्र। अब हामी अरू चक्रको पनि हेरौँ। अरू चक्रमा पनि सबै चक्रको आफ्नै किसिमको चाहिँ प्रकारको ध्वनि हुन्छ, फरक फरक ध्वनिहरू हुन्छ। जस्तो अब मणिपुरमा रम डम ढम अणम तम थम डम धम नम पम फम, यी त्यो शुद्ध उच्चारण गर्न त्यति सजिलो कहाँ छ? डम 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 डडर डडर डम डडर डडर डम डडर डडर डम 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 डम। डमरुको त्यो ध्वनिबाट अनि सृष्टि भएको भनेर त्यसै भनिएको छ र डडम डडम डम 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 डडर डडर डम, यस्तो बडा महत्त्वपूर्ण हुन्छ। अब यहाँ राम शब्दलाई त्यसै महत्त्व मानिएको छ र यहाँ राम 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 राम, राधे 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 राधे।